आजको विषयवस्तु रहेको छ the monkey documentary. यो रहेको छ हाम्रो बाँदर, जुन चाहिँ अहिले चिल्याक्स पारामा रहेको छ। यहाँ दुईजना बाँदर मजाले बसिरहेको पाउन सक्छौँ। दुईजनाले पालै पालो जुम्रा हेर्दैछन्। म एडेनबर्ग नभए पनि नेपालीमा डकुमेन्ट्री गर्दैछु र मलाई यसैमा रमाइलो लाग्छ। केही कुराहरू हेर्नुहोस्, यहाँ अर्को एकजना पनि पाहुना आउँदै होला। यहाँ तिनजना बाँदर छन् र अहिले मैले लुकी लुकी खिचिरहेको छु। सायद यिनीहरू तिनै बाँदर हुनुपर्छ जुन मेरो किचनमा आएर सब लथालिङ्ग गरेका छन्। एकचोटि होइन, फेरि दुईचोटि मेरै घरमा आएर लथालिङ्ग गर्छन् यिनीहरूले। र अहिले अर्को बाँदर पनि आएको छ जुन चाहिँ हामी देख्न सक्छौँ। यहीँ आउने प्रयासमा छ त्यो पनि, पालै पालो। अर्को बाँदर उतै रोक्यो, बाटो हेर्दैछ, यता आउन खोज्दैछ, तर यिनीहरू दुइटालाई केही मतलब छैन। दुईजना एक आपसमा जुम्रा हेर्दैछन् पालै पालो। सायद थकान मेट्नको लागि अर्को आरामदायी ठाउँ खोज्दैछ। उसले आफ्नो साथी हेर्दैछ आउँछ कि भनेर, बारम्बार त्यहीँ हेर्दैछ। सायद अर्को बाँदरलाई कागहरूले डिस्टर्ब गरिरहेछ। कागहरू कराउने बित्तिकै तपाईँ सोच्न सक्नुहुन्छ कि बाँदर आयो भनेर। आफ्नो निजी कार्यमा मस्त छन् दुईजना, जुम्रा हेर्दै आरामका साथ बस्दैछन्। सायद अर्को बाँदर कुनै ठाउँमा चोरी गर्न हिँडिरहेको छ। काठमाडौँको ठाउँमा पनि बाँदरले दुःख दिन थालेको छ। एकैचोटि दुई तिनजना बाँदरहरू यसरी घर घरमा छिर्न थाल्यो भने त आतङ्क नै मचाइन्छ, लथालिङ्ग पारिदिन्छन्। अर्को बाँदरलाई पनि देखाउने प्रयास गर्नेछु, तर अहिलेको लागि यही दृश्यमा भुल्दैछन्। डेभिड एटेनबर्गको आवाज डिस्कभरी च्यानल हेरे जस्तो त हुँदैन होइन।
डिस्कभरी च्यानलमा तपाईँले देख्नु त भएकै होला David Attenborough the famous documentary voice over. Okay, so दुईजना सुत्दैछन् एक आपसमा। अब उसको पालो, अब अर्कोको पालो, अब अर्कोले हेर्दैछ यहाँ केही पछाडिपट्टि दृश्यमा ब्याकग्राउन्डमा कुनै पप्पी हेर्दैछ। बाँदरले यता हेर्न खोज्दैछ। चारैतिर आफ्नो नजर गाड्दैछ। एउटा अचम्मको दृश्य छ। यिनीहरू कसरी छुटिए होला? हेर्दैछन् क्यामेरामा। एकजना निस्किए, एकजना निस्किएपछि अर्को पनि निस्किए। हामी यहाँ यता आइसक्यो, यिनीहरू हेर्दैछन् यता कसरी जाने भनेर। ओ आराम जिन्दगीको लागि खोज्दैछ तलास, केही त केही खोज्दैछ यिनीहरू। ओह हेरौँ यहाँ बाँदरको मस्त। आफ्नो नङकै किरा निकालेर खाइरहेछ। बाँदर भनेपछि तिनजना बाँदर छिटो छिटो आएको, त्यो एउटा बाँदरलाई चाहिँ यिनीहरूले रिस गरिरहेको छ। म चाहिँ अलिकति के भएछ त, पानी पिइरहेको रहेछ, पानी खोज्दै हिँड्दो रहेछ। गर्मी भयो यिनीहरूलाई पनि। पानी पिउनु खोजिरहेको, गर्मी भयो। यहाँ हाम्रो कुकुरहरूलाई रिस उठिरहेको छ। अब बाँदर देख्ने बित्तिकै रिस उठ्यो यिनीहरूलाई। यहाँ फेरि छुट्टै